Hello guys, welcome back to my YouTube channel RB Nepal vlog. म चाहिँ राजेन्द्र बलामी तपाईँहरूसँग आइसकेको छु फेरि पनि एउटा अलि राम्रै ठाउँबाट।
ए ल ल, हुन त मैले अब त्यो फोन हेर्न पनि जान्नुहुन्न।
कतिपय चाहिँ आउन बाँकी नै छ, कतिलाई म चिनाउने नै छु है त।
यहाँ नआउने पो होला।
म अहिले छु तिनपाने है त, ललितपुर जिल्लाको तिनपाने जुन
त्यहाँ हाम्रै आयो होला भने त
के हल्दैन
दलचौकीभन्दा माथि छ। यस्तो राम्रो ठाउँ रहेछ कि होइन, बबाल छ यो ठाउँ चाहिँ। चिसोमा चिसो, गर्मी याममा चाहिँ यो ठाउँ चाहिँ ओ my God एकदम खतरा हुन्थ्यो होला कि। जाडो महिनामा चाहिँ अलि चिसो धेरै रहेछ है त।
गर्मी
अब म चाहिँ यहाँ तिनपानेमा बसेर, अब तिनपाने त खाँदिनँ म होइन साथीहरू, अब हल्का केही चिज खाएर चिया सिया नास्ता लोकल खानेकुराहरू खाएर अनि यो डाँडाहरूको अवलोकन गर्दै यहाँतिर भएका सानातिना के के छन् होइन हेर्दै घुम्दै जान्छु। हेर्दै जानु होला, देखाउँदै लानेछु। मसँग हुनुहुन्छ हाम्रो म्याडमहरू, त्यसपछि गएर हाम्रो दाई, त्यसपछि यहाँ हुनुहुन्छ भाउजू दिदी, जे भने पनि के भन्ने गरे हामीले दाई भनेपछि त भाउजू भन्नु पऱ्यो नि होइन दाई?
मलाई हिजो बाउले भाउजूसँग कुरा गर्नु न तपाईँ है
ल ठिक छ। ल डाँडा काँडा एकदम खतरा छ है।
कुरा गर्नु।
यो चाहिँ अब हाम्रो कोट डाँडा काटेर यता आइपुगेपछि यो पहाड, यो पिक, अब यहाँबाट चाहिँ यो तपाईँको हेटौँडा निस्किने रहेछ। हेटौँडादेखि बसहरू चल्ने याम देख्नुभयो, यस्तो खतरासँग आउँछ। यो मन त मेरो गाउँले हो है, पुरै भुटमा चढी चढी पुरै रमाइलो यात्रा गर्दैछन् साथीहरूले।
हुन्छ के गर्दा
ओके, केही भन्नु छ? तिनपानेमा आएर तपाईँ तिनपाने खान चाहनुहुन्छ हो?
हुन्छ, के गर्दा हो? कस्तो थाहा पाएको, ठ्याक्कै थाहा पाउनु भयो।
ओहो, त्यही नामै तिनपाने रहेछ है।
हामी तिन पानी
गाइज तिनपाने भन्ने थाहा होला नि लोकल रक्सी के त, तिनपाने रक्सी यस्तो बबाल हुन्छ भन्ने, तर त्यो होइन रहेछ। यो ठाउँको नाम तिनपाने है त। अब अरू देखाउने नै छु। ल साथीहरू, हामी चाहिँ तिनपानेको रोडमा 220मा सरर घुम्दैछौँ होइन त दाइ?
चिसो हावा खाँदै
चिसो हावा सरर खाँदै, लगभग यो 18-22 डिग्रीको हावा छ। अब यो डाँडा काँडा घुम्दैछौँ, हेर्दै जाऊँ। डाँडा काँडामा के चाहिँ नयाँ देखिन्छ त्यो हामी खिचेर देखाउने नै छौँ है त।
स्पेसलै भालेको थियो यहाँको।
गाइज हामी चाहिँ चिल हाउस भन्ने हिमालयन गार्डन रिसोर्ट रहेछ है त, welcome छ। अब हामी यहाँ पनि छिर्दैछौँ है। ट्याक्क लाएर तिनपाने भन्ज्याङ एरियामा छौँ। दाइ उयो माथि हेर्नु त, ऊ देख्नुभयो ऊ त्यो पानी ट्याङ्की जस्तो टपमा,
पानी ट्याङ्की नै होला र त्यो टपमा त्यो हाइटको पानी ट्याङ्की त हुन नपर्ने हो।
खै के हो यार त्यो, यार त्यो
त्यो चाहिँ के हो, टावर सावर बनाउनु लाग्यो कि के को लोगो हो कि, त्यहाँ चाहिँ जानुपर्ने रहेछ कि।
खै के हो यार त्यो? अलि ल
अब एकछिनमा त्यहाँ जाउँला। यो बन्द रहेछ, खोल्न चाहिँ खोल्या रहेछ,
हजुर है। अहिले यो रिसोर्ट चाहिँ बन्द, ए तिहार लाएर बन्द जस्तो छ, नत्र खुल्ने रहेछ।
ल्याएर यो तिहार लागेर हो कि रिसोर्ट रिसोर्टै रहेछ। अब तल हेरौँ,
हामी चाहिँ यो नयाँ रिसोर्टमा आएको छौँ। यो तिहारले गर्दाखेरि अलिकति बन्द बन्द जस्तो छ है। Himalayan new garden resort भनेर रहेछ है, जुन देख्नुभयो। हुन्छ हुन्छ ल।
क्या रमाइलो ठाउँ रहेछ यो ठाउँ।
यो अलि एक्स्ट्रा छ बरु है, एक्स्ट्रा छ है हो। ए बवाल रहेछ है यो ठाउँ पनि, प्राइभेट रुमहरूदेखि लिएर सबै। हस् हस् हस्। ल गाइस, हामी चाहिँ तिनपानेको एरियाहरू यसो डुल्दै घुम्दै रमाइलो गर्दै है। यस्तै हो, जाडो महिना लागिसक्यो, ज्याकेट स्याकेट लगाएर हिँडिरहेछौँ। यो हिमालयन न्यू रिसोर्टमा चाहिँ रुमहरू पनि यसरी रहेछ है, ट्याक्क लगाएर। अब यतापट्टि भ्यू देखिने गरी झ्यालस्याल हालेर टक्क होइन, 3-4वटा चाहिँ ड्याममा बनाएर रहेछ। ठ्याक्क लगाएर 3 कपाल चाहिँ मजाले अट्ने किसिमको रहेछ है त। गाइज है, यो टुप्पोमा चाहिँ एउटा गुम्बा जस्तो पनि रहेछ सानो है, यहाँतिरको स्थानीयको सङ्घीय सरकारको, जुन देख्न सक्नुहुन्छ बुद्धको 3 रूप होइन, मजा आएको छ। अनि यहाँ झन्डाहरू लगाइएको छ, इस्कुस पनि फलिरहेको रहेछ। अब यो चाहिँ कुमारी लक्ष्मी खड्का रहेछ, उदय शमशेर जबरा राज्य ज्यूको प्रमुख आतिथ्यमा भएको कुराहरू रहेछ। यो चाहिँ गाउँ छ एउटा, मजाको बस्ती छ है, बस्तीमा
सबै नगरपालिकै होला यो।
यस्तो दामी दामी पहाडहरू
हेर्नु न, यस्तो पारी पारीसँग गाउँघरहरू छ, बाटै बाटो छ, घरै घर छ, होटल।
है।
अब त्यो पनि हेर्नु न होला, ऊ त्यो पनि होटल नै होला जस्तो लाग्छ सायद, त्यो पारीको।
हुनसक्छ।
त्यहाँ एकचोटि जानुपर्छ कि जाने क्या हो?
जाउँ न गाइज, यो चाहिँ हामी तिनपानेको गाउँ बस्तीतिर छौँ। यो ठ्याक्कै ठाउँ चाहिँ अब के छ बोर्डहरू देखियो भने फेला पारौँला। मसीपोका गाउँहरू, पहाड, दुईतिरको खाल्टो, बिचमा डाँडा
बा खसीका हो क्या, टावर जस्तो रहेछ।
है, त्यही लाग्यो मलाई त। आम्मामा, के हो यस्तो पूजासुजा होला यहाँ।
यो वनवास पूजा हालेका
ल ल बिस्तारै जाऊँ बिस्तारै, बोका सोका काट्ने खसी काट्ने रमाइलो छ है, भटे लगाउने।
क्या चिल लाइफ भन्दा चाहिँ यो हो नि त गाउँको जीवन है। ल हेर्नु त त्यो अब फेरि त्यहाँबाट चाहिँ मलाई फेरि ऊ त्यो पारी त्यो ठुलो बिल्डिङ भएर जानु मन लाग्यो।
है यो डाँडो चाहिँ ठ्याक्क बिचमा रहेछ, थुम्को के थुम्को है।
अँ ठ्याक्कै थुम्को।
हामीलाई यस्तो यस्तो होमस्टे टाइपका बनाएर
बाटै बाटो छ, कता जाने कता जाने।
कता नजाने, यहाँ बसेर हेरौँ त अब।
अब यता जाने कि एकचोटि ऊ त्यो पारी यहीँबाट हेर्नु, त्यो पारी नजाने।
लगाइस यो चाहिँ अब बिसङ्खु
अनि यो दलचोकी आउने त उताबाट पनि छ बाटो है, उताबाट नै आउँछ होइन? ए उताबाट भन्नाले त्यो अघि त्यो आर्मी ब्यारिक तलबाट नै छिर्ने होला सायद। अहिले चाहिँ यहाँबाट
टिपिकल गाउँ है साथीहरू दलचौकीको।
क्या रमाइलो क्या, त्यो बस्ने ठाउँ नै हुँदो रहेछ यहाँ। बोकाहरू चाहिँ आफै आउने हो यिनीहरू?
यो के
ए किन्ने मान्छेहरू आउँछ होला है।
गाइस, खर्सेनी बारीमा बोका काटेर रैला छ। अब हामी जाँदैछौँ है त, दलचौकीतिर जाँदैछौँ है हामी।
दलचोकी जाँदैछौँ,
अब यो एरिया देखायौँ गाम, यो चाहिँ अब खुर्सानी बारी अथवा खर्सेनी बारी भन्दो रहेछ। ठ्याक्कै मैले उच्चारण त गरिनँ, यहाँ एकजना दाइले भन्नुभयो खर्सेनी बारी भनेर, त्यही नै देखाएँ। We are one हो बहिनी हो, भन्दैछ भन्दैछ यहाँ। कसो दाइ?
एकदम गाडी छ।
यो अब हामी चाहिँ दलचौकीतिरबाट एयरपोर्ट सेयरपोर्ट सबै देखिने ठाउँमा आइपुगेका छौँ।
ए काठमाडौँ हेर्नु त एयरपोर्ट।
दलचौकी चाहिँ पुरै पिच रोडबाट आउने रहेछ, पिच रोड देख्नुभयो है। अब हामी चाहिँ यो तिनपानेबाट
भनेपछि यो बाटै छुट्टै भयो नि त। हामी जाने, हामी त्यहाँ पुग्ने बाटो होइन यो, होइन त?
होइन
अँ यो त्यही होला, यो पाथिभराको मन्दिर होइन
हैट कडा दाइ, कडा ठाउँ है दाइ। यो के बनिरहेको छ एकचोटि बुझौँ न यार।
यो।
जाउँ हेर्नु त, यो टक्क भिल्ला टाइपको होइन, बवाल चल्छ यार यो यार दाइ, हेर्नु त।
त्यो हेर्नु न भिल्लाहरूको स्ट्रक्चर हेर्नु पऱ्यो क्या।
है यो चाहिँ होटेल हुन्छ, उताको चाहिँ भिल्ला हुन्छ कि यो, बवाल छ यार है।
अँ
ल गाइस, यहाँ चाहिँ होटेल बनिरहेको रहेछ है, ठुलो भिल्ला टाइपको, जुन भिल्ला पनि छ लगभग 20-25 वटा तलसम्म डाँडो। यहाँबाट चाहिँ फेरि देखिन्छ यस्तो बवाल भ्यू, हिमालको रेन्ज पुरै होइन, तल काठमाडौँ भ्यालु पुरै, यस्तो बवाल छ यार। हो बहिनी हो। ल यहाँनिरका यत्रा भिल्लाहरू काम हुँदैछ।
हाम्रो प्रोजेक्ट यो होइन, हाम्रो यहाँ काम हुँदैछ, हाम्रो बन्दैछ यहाँ होटल।
अब यत्रो ठुलो प्रोजेक्ट छ, अब जे होस् हुन्छ, अब 1-1.5 वर्षमा ओपनिङ हुन्छ। ल है गाइस, सबैजना आउनु है, त्यही हो, welcome छ सबैजनालाई।
Welcome छ सबैलाई, तयार हुँदैछ।
यहाँबाट काठमाडौँ भ्याली हेर्ने कि हिमाल हेर्ने कि सब चिज देखिन्छ यहाँबाट, भक्तपुर काठमाडौँ। गाइस यो तिनपानी चोकबाट टक्क लाएर यो तलतिर काठमाडौँ, यतातिर चाहिँ अब वीरगन्ज हेटौँडा। अब है यो दलचौकी गएर आयौँ, हिँड्दिहाल्ने हो दाइ।
ए
ल त ल ल हामी यहाँ जाँदैछौँ है बागमती गाउँपालिका।
बाँकी रह्यो भने अब त्यो
अब चाहिँ हामी अर्को रेन्जतिर गयौँ है। अब थाक लाएर
जाने र भन्लान्, जाने र नजाने केही त डाँडो भन्लान्, के भन्लान्, अब आफूलाई इच्छा लागेको हुन्छ, त्यही भएर अर्का तामा हिँड्नु
हो त्यही त। ल है त साथीहरू, दिँदैछौँ है, हामी हिँड्दैछौँ रमाइलो किसिमले धुलो उडाउँदै।
बाहिर।
ल हामी अघि त्यो उताको बाटो पुगेर आयौँ, त्यो डाँडो जुन देखिरहेको। अहिले हामी यतातिर छौँ, यो भन्ज्याङबाट, यो तिनपानेबाट। हामी चाहिँ अहिले लगभग अब यो यतापट्टि चाहिँ के के छ देख्दै जाउँ। यहाँनिर एउटा एकदम राम्रो समथिङ के बनिरहेको रहेछ, च्यान डाँडा नै हो जस्तो छ है।
अहिले हामी च्यान डाँडा आइपुग्यौँ।
पहिरो चाहिँ दरै गएको रहेछ यतातिर नै है। अनि अब फेरि पाखातिर हेर्दै जाउँ, देखिने जति माथि भिड छ।
त्यो कति कामै काम,
जङ्गलमा राइड हानेका छौँ हामी अहिले। यो हामी चाहिँ ठ्याक्कै तिनपानेबाट दाहिने लागेको, तल काठमाडौँतिरबाट आउँदाखेरि, ललितपुरतिरबाट आउँदाखेरि बाटो एकदम पिसफुल, बाइकको लागि नो टेन्सन।
कहाँ पुग्यौँ हामी, कहाँ पुग्यौँ भन्ने हामीलाई नै थाहा छैन।
हामी कहाँ पुग्यो हामीलाई थाहा छैन। लगभग 5-7 किलोमिटर माथि आएको छ, गाउँ छ जस्तो लाग्यो मलाई यो माथि माथि।
ल
गाउँछ गीत नेपाली ज्योतिको पगाउ चाली। ल हेर्नुहोस् दाइ, यहाँनिर केही न केही देखिरह है। यो केही कृषि फार्म सार्म केही छ जस्तो लाग्यो मलाई के, बुझ्नु भएन नि। हो ल हेर्नु, ए सामुदायिक फलफुल रोपण कार्यक्रम रे दाइ। के फलफुल रोपण भनेपछि यहाँ के के फलफुल छ त यार? यो मैले चाहिँ अलिक चिन्न सकिनँ क्या दाइ। अब यसमा छ यार अनेक चिज छ, पुरै पेरिफेरीमा रहेछ, बारसार लगाएर किउबी सिउबी नि छ जस्तो लाग्यो। छ यहाँ माथि माथि छ दाइ, छ। जाउँ guys, hill side valley new hotel रहेछ यहाँ है। बबाली
हल्का बाटैबाट चस्सो मात्रै दियो,
चस्स मात्रै देखियो है।
चस्सो दिने मात्रै।
चस्स दियौँ मात्र, अझ हामी माथि पुग्दैछौँ।
ल अब कता लाग्ने? दुईवटा बाटो आयो,
अब यही बाटो राम्रो छ, राम्रै जाऊँ न।
हाइवे नै जाउँ है।
ल हेर्नु त्यहाँ फोर्ड गाडी आयो फेरि दाइ।
वा फोहोर तिन
यार गाइस अब हेर्दै जाउँ के छ है यो टुप्पोतिर। हामी लगभग माथि नै आइपुगिसक्यौँ यार। है है ओ हो हो, ल यसलाई राउन्ड किक हान्ने ठाउँ पो रहेछ त। ल ल आम्मा, के हो दाइ यो पिकनिक स्थल दाइ? आमामामा सकिन्छ नि, बवाल रहेछ नि दाइ। ओ ल
त रहेछ अन्त। ए ल यही डल्लोमा आयो केटा।
ल दामी रहेछ नि यो पिकनिक स्थल यार। दाइ ल ल आमामामा है बवाल रहेछ नि दाइ।
गाडी रहेछ, बाइक पनि लाइन हेर्नु त दुईवटा रहेछ, हाम्रो आएपछि तिनवटा आएछ। ल अब यहाँबाट उता कता जान्छ होला त बाटो?
एकछिन बस्ने त दाइ यो टुप्पोमा।
बन्द रहेछ पिकनिक स्पट।
ओ my God,
अनि अझ उता हान्ने ठाउँ के छ होला त अब यो चाहिँ
यहाँतिरबाट यो टुप्पो जाने ठाउँ रहेछ।
टावर
भ्यू होटल रहेछ, सन राडर भ्यू होटल। के हो फाइनली यो सेटेलाइट रिसिभर के के हो यो डल्लो भएको एरिया।
कस्तोमा कसरी प्लेन खस्यो क्या?
म होइन दाइ, यो कस्तो भन्दाखेरि अलिक तल तल भएर आयो के, बुझ्नु भएन?
प्लेन खस्ने ठाउँ हो त यो? अँ
अनि त्यसरी ठोक्या हो के, हाइट पुरा नभएर के।
हुस्सुले गर्दाखेरि
ल
त्यहीँ हो कि तलै हो त?
आर्मी क्याम्प स्याप रिसिभर सिसिभर अलि उता होला, जाउँ।
भन्नु न यो कति तल हाम्रै टाउको माथि आउँदो रहेछ के हेरौँ न। प्लेन आइरहेको छ, यही करा हो, त्यो करा हो कि प्लेन कराएको हो?
अँ यहीँ हो, प्लेन हो, प्लेन हो दाइ। ओ जाऊ दाइ, जाऊ जाऊ जाऊ, टेन्सन नलिई जाऊ, म छु।
सुन्नु
ए ल हेर्नुहोस् यहाँ चिल राम्रो रहेछ।
ए चिल हुने ठाउँ रहेछ यो।
ल ल हेर्नुहोस् यहाँ वनभोज कार्यक्रम अरू अरू। ल
त्यही हो कि प्लेन खस्छ कि अझै उता हो? त्यही हो, यता यता मुनि भएर आयो अनि फ्याट्ट यता ठोक्यो, उतापट्टि ठोक्यो।
हो यता काठमाडौँ नै ऊ हुने बेलामा ठोक्या होला है।
खै त कहाँ हो त? खै त कता हो त?
अरे ट्याङ्की हो यो त।
यही होला। कहाँ हो त? खै ठोक्यो, खै त्यहाँ लेखाइहाल्यो नि त ठोक्यो अरे भनेर।
ल पानी ट्याङ्की दाइ यो त, गाउँलेहरूको खाने ठाउँ। अब धेरै तल नजाउँ होला कि।
प्लेन खसेको ठाउँ कता होला त?
अब ओह्रालो ओह्रालो आइपुग्यो हेर्नु है।
यो त भन्नु आउँदै पुग्यो जस्तो है।
अब घुमाउँ घुमाउँ दाइ घुमाउँ, ठाउँ आइपुग्यौँ है। हो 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 हो, यो हो नि त तरिका। ल पिकनिक स्पट यही त हो नि। ऊ हेलिप्याड पनि त रहेछ नि है।
यही हो त प्लेन ठोक्का, यही हो त?
है
होइन,
ल
त्यो अर्को रहेछ हेर्नु, त्यो पारी सिँढी सिँढी जाने
त्यो अघि नै गहिरो थिएन, त्यो गहिरोबाट जाने। ल टुप्पोमा आइयो। यस्तै छ गाइस, घुम्दै घुम्दै आइपुग्यो यहाँ।
ठ्याक्कै त्यही रेन्जमा यो हाई
यसमा चाहिँ हामीले चाहिँ लोकल कुखुरा खायो है। स्मृता होटेलमा चाहिँ तिन पानी भन्ज्याङ खाजा घर भनेर ठ्याक्क यसैमा लोकल कुखुरासहित खाएर अहिले हेर्नु न 4 बजे यस्तो बादल लागिरहेछ, सुइँ चिसो छ यार ठाउँ त है। है गाइस, अब चाहिँ हामी काठमाडौँ फर्किन लाग्यो, लगभग 5 बजिसकेको स्थिति छ होइन, 5 PM it's. अब let's move, हेर्दै जाउँ है। गाइस अहिले चाहिँ आइपुगेको छु म लेलेकुण्डा एग्रो रिसोर्टमा है त।
अहिले चाहिँ अब यो ठ्याक्क लेलेकुण्ड छ, एकदम पानीमा बसेर खानेवाला स्टाइलिस छ है।
त्यहाँ बनाउँदैछ क्या हौ त्यो इँटाको छ नि स्टाइलिस्टै।
अब यो देख्नुभयो टेबलहरू यस्तो बवाल रहेछ।
जाडोमा त के कन्सेप्ट
ए जुन देख्नुभयो होला नि
दिउँसो घाम ताप्नु
गर्मीमा फेरि
लेलेकुण्ड,
एकचोटि पानी
लेलेकुण्ड एग्रो रिसोर्ट है गाइस, देख्नुभयो नि। अब त्यहाँ छ मजाको फल्चा टाइपको नेवारी स्टाइलको घर छ। यो चाहिँ अब ठ्याक्क लाएर यो चाहिँ हाम्रो उसैको घर हो। यो चाहिँ हाम्रो ललितपुर जिल्लामै पर्छ। अनि यो चाहिँ पार्किङ एरिया छ, पार्किङ एरिया बबाल छ।
काँचो इँटाको कलर लगाएको।
यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। अझै कन्स्ट्रक्सन गोइङ अन है। ल कुण्ड त कडा खाने है। नखु खोलाको शिर पनि हो है। नखु खोला नै हो यो, नखुकै शिर हो के। लेलेमा पानी चाहिँ एकदम क्लियर छ, माथि फिल्टर पनि गराएको छ कि, एउटा ब्रिज छ है। अब ल यहाँ टक्क बसेर खाने रमाउने। अनि यहाँ चाहिँ 5 धारा पनि छ है, पाइप लगाएर टक्क लगाएर धारा पनि। ल ल देख्नुभयो यो के हो, लेलेकुण्ड एग्रो रिसोर्ट है त। ओ my God, बनाएको छन् यार मान्छेहरूले, बनाएका छन्, गरेका छन् प्रगति। अब यो इन्ट्री होला होइन। अब यहाँतिर बिस्तारै यो बन्द हुने पनि म छाँटकाँट देखिरहेको छु लेलेकुण्ड एग्रो रिसोर्टमा। अब एग्रो चाहिँ कता कता छ के छ I don't know. अब हेर्दै जाउँ, यो वरिपरि नै होला फार्महरू, कुखुराहरू रहेछ रहेछ देख्दैछ। ल यहाँनिर चाहिँ अब यो पोखरी छ होइन, यो त मैले देखाइसकेँ। लाइटहरू एकदम राम्रोसँग सजाइएको। ओ my God, पिङसिङ पनि रहेछ है। ल अब यो मुनिपट्टि चाहिँ सायद त्यही हो, पोखरी नै बन्छ जस्तो लागिरहेछ है मलाई। पोखरी बन्छ अनि ठ्याक्क लगाएर माथिपट्टि बसेर खाने स्टाइलिस टाइपको छ यार, बवाल छ बवाल। ल गाइस, के हो भने त तरिका फल्चा स्टाइलको है, बब्बालै रहेछ यार। मलाई चाहिँ सही मन पऱ्यो होइन। म नि पहिलोचोटि आइपुगेँ, अझ कन्स्ट्रक्सन गोइङ नै रहेछ होइन। ल घुम्नलाई बस्नलाई चिल ठाउँ लेलेकुण्ड एग्रो रिसोर्ट है त साथीहरू। यो चाहिँ टोयलेट एरिया नि यति स्ट्यान्डर्ड बनाएको छ। अब यो माथितिर चाहिँ एग्रो छ जस्तो लागेको छ है, त्यो एग्रिकल्चरल एरिया। यो माथि माथि लोकल कुखुरा पिङ होइन। अब म सर घुम्दै जान्छु भनेको यतैबाट जाउँ, यहाँ कन्स्ट्रक्सन नै जारी रहेछ। अब नेवारी कल्चरल टाइपको है, कति बवाल के है। कन्सेप्ट चाहिँ ल्यायो यार, कन्सेप्ट चाहिँ कडा छ ल, कन्सेप्ट चाहिँ कडा छ। आम्मा हैट। ल पिङ पनि खेल्न पाउने यहाँ आएपछि, पिङ खेल्ने, माछा साछा पनि पाल्या रहेछ पोखरी।